एलबीको शैक्षिक सत्र 2079-80 अर्थात् यस वर्षबाट प्रवेश परीक्षामा प्रश्नहरू सबै बहुवैकल्पिक प्रश्नोत्तरबाट सोधिने भएको छ। योभन्दा अगाडि सबै लिखित अथवा विषयगत रूपमा लेख्नु पर्थ्यो भने अब टिक लाउने भन्छौँ हैन, 100वटा प्रश्न सोध्ने भएको छ। जसमध्ये विधिशास्त्रबाट 50वटा, संवैधानिक कानुनबाट 30वटा र बाँकी 20 नम्बर अथवा 20वटा मुलुकी दिवानी संहिता, मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र मुलुकी दिवानी कार्यविधि संहिताबाट सोधिने भएको छ। अब सबैभन्दा गाह्रो विषय भनेको विधिशास्त्र नै हो। विधिशास्त्रबाट फेरि सबभन्दा धेरै प्रश्न पनि सोधिने भएको छ। यस भिडियोमा मैले विधिशास्त्रबाट सोध्न सकिने प्रश्नहरू, महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। मैले यो एउटा पुस्तकबाट निकालेको हो, योगबहादुर पाल र ठाकुरराम भण्डारीद्वारा लिखित गुरु पब्लिकेसन प्राइभेट लिमिटेडको प्रकाशन हो यो। र सुरु गरौँ। जुरिस्प्रुडेन्स भन्ने शब्द कुन भाषाबाट लिइएको? जुरिस्प्रुडेन्स भन्ने विधिशास्त्र हो, यो ल्याटिन भाषाबाट लिइएको रहेछ। अन्तर्राष्ट्रिय कानुनका पिता कसलाई भनिन्छ? Father of international law Hugo Grotius हैन, ह्युगो ग्रोसियस अन्तर्राष्ट्रिय कानुनका पिता। त्यस्तै jurisprudence is the science of the first principle of civil law, यो भनाइ कसको? यो सिभिल ल सालमनको हो। Jurisprudence is the science of the first principles of civil law, यो भनाइ सालमनको हो। त्यस्तै jurisprudence is the formal science of positive law, यो भनाइ कसको? यो भनाइ हल्यान्डको। Jurisprudence is the formal science of positive law, formal science of positive law हल्यान्डको हो। फिलोसोफी भन्ने शब्द कुन भाषाबाट लिइएको? ग्रिक भाषाबाट। फिलोसोफी भन्ने शब्द कुन भाषाबाट लिइएको? ग्रिक भाषाबाट। The idea of justice भन्ने पुस्तकका लेखक को हुन्? Amartya Sen. The idea of justice Amartya Sen. त्यस्तै जुरिस्प्रुडेन्स भन्ने शब्द ल्याटिन शब्द कुन शब्दबाट लिएको? यसको सही उत्तर हो जुरिस्प्रुडेन्सिया। कानुनको जीवन भनेको अनुभव हो। The life of law is an experience कसको भनाइ हो? Oliver Wendell Holmes. Oliver experience. The life of law is an experience, यो भनाइ ओलिभर वेन्डेल होम्सको। कानुन भनेको प्राथमिक र द्वितीय नियमहरूको सङ्गालो, यो भनाइ कसको? एचएलए हार्ट। कानुन भनेको प्राथमिक र द्वितीय नियमहरूको सङ्गालो, एचएलए हार्ट। त्यस्तै अर्को छ ग्रान्ड नर्म। ग्रान्ड नर्मका सिद्धान्तका प्रतिपादक को हुन्? ग्रान्ड नर्म, यसको सिद्धान्तका प्रतिपादक हान्स केल्सन हुन्। नेचुरल ल थ्योरीका प्रवर्तक को हुन्? Hans Kelsen. Natural law of थ्योरीका प्रवर्तक हान्स केल्सन हुन्। Law is the dictate of reason कुन सम्प्रदायको आदर्श वाक्य हो? प्राकृतिक कानुनी सम्प्रदाय। कानुनका विभिन्न सम्प्रदायहरू हुन्छन्, ऐतिहासिक सम्प्रदाय, विश्लेषणात्मक सम्प्रदाय, समाजशास्त्रीय सम्प्रदाय, प्राकृतिक सम्प्रदाय लगायतका हुन्छन्। जसमध्ये law is the dictate of reason प्राकृतिक कानुनी सम्प्रदायको आदर्श वाक्य हो। कानुनलाई ईश्वरीय कानुन, प्राकृतिक कानुन, दैवीय कानुन र मानव निर्मित कानुनमा कसले वर्गीकरण गरेका थिए? सेन्ट थोमस एक्विनास। कानुनलाई ईश्वरीय कानुन, प्राकृतिक कानुन, दैवीय कानुन र मानव निर्मित कानुनमा वर्गीकरण गर्ने विचारक थिए Saint Thomas Aquinas. A theory of justice नामक कृति कसको? Professor John Rawls. A theory of justice, Professor John Rawls. Law of war and peace का लेखक को हुन्? Hugo Grotius. Law of war and peace, Hugo Grotius. Philosophy of law कसको कृति हो? Joseph Kohler. Philosophy of law कसको कृति रहेछ? Joseph Kohler. Natural law and human rights भन्ने पुस्तक कसले लेखेका हुन्? Finnis. Natural law and human rights, Finnis. The morality of law भन्ने पुस्तकका रचयिता को हुन्? L L Fuller. The morality of law भन्ने पुस्तकका रचयिता एलएल फुलर हुन्। The concept of ल कसले लेख्नु भएको हो? Professor HLA Hart. Concept of law, HLA Hart. Analytical स्कुललाई निम्नमध्ये के पनि भनिन्छ? Imperative school, English school, Augustinian school.
र माथिका सबै सबै भनिन्छ। एनालाइटिकल स्कुललाई इम्पेरेटिभ स्कुल पनि भनिन्छ, इङ्ग्लिस स्कुल पनि भनिन्छ भने अस्टिनियन स्कुल पनि भनिन्छ। Law is the command of sovereign भन्ने भनाइ कसको हो? Law is the command of sovereign, यो जोन अस्टिनको भनाइ हो। Law is the command of sovereign, John Austin. प्राकृतिक न्याय र कानुन न्यायबीच भिन्नता छुट्याउने दार्शनिक कुन हुन्? सोक्रेट्स। प्राकृतिक न्याय र कानुन न्यायबीच भिन्नता छुट्याउने दार्शनिक सोक्रेट्स हुन्। इङ्ग्लिस जुरिस्प्रुडेन्सका पिता कसलाई भनिन्छ? जोन अस्टिन। इङ्ग्लिस जुरिस्प्रुडेन्सका पिता John Austin, John Austin English. Province of Jurisprudence डिटरमाइन्डका लेखक को हुन्? John Austin. Province of Jurisprudence Determined, John Austin. Element of जुरिस्प्रुडेन्सका लेखक फेरि को हुन् त? Holland. Elements of Jurisprudence, Holland. Social Darwinist भनेर कसलाई चिनिन्छ? Henry mine. Social Darwinist भनेर हेनरी माइनलाई चिनिन्छ भने Law is the creation of state यो भनाइ कसको हो? कुन सम्प्रदायको हो? विश्लेषणात्मक सम्प्रदाय। Law is the creation of state यो भनाइ विश्लेषणात्मक कानुनी सम्प्रदायको हो। विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? जेरेमी बेन्थम। वास्तवमै महत्त्वपूर्ण रहेछ। विधिशास्त्रका जन्मदाता भनेर जेरेमी बेन्थमलाई चिनिन्छ। Lex Aeterna, Lex Naturalis, Lex Divina and Lex Humana कुन विधिशास्त्रीय कानुन सम्प्रदायसँग नजिक छ? प्राकृतिक कानुन सम्प्रदाय। प्राकृतिक कानुन सम्प्रदायसँग नजिक छ Lex Aeterna, Lex Naturalis, Lex Divina and Lex Humana. Morality of फ्रिडमका लेखक को हुन्? Professor Joseph Raz. Morality of फ्रिडमका लेखक प्रोफेसर जोसेफ राज हुन्। विधिशास्त्रलाई फिलोसोफी अफ पोजिटिभ ल भनी कसले भनेका हुन्? जोन अस्टिनले। विधिशास्त्रलाई फिलोसोफी अफ पोजिटिभ ल भनेर जोन अस्टिनले भनेका हुन्। दर्शनशास्त्रका पिता कसलाई भनिन्छ? ह्युगो ग्रोसियस। दर्शनशास्त्रका पिता भनेर ह्युगो ग्रोसियसलाई चिनिन्छ। प्रोफेसर थिबटले कुन सम्प्रदायका आधारमा जर्मन कानुनको निर्माण गरेका थिए? प्राकृतिक। प्रोफेसर थिबटले प्राकृतिक सम्प्रदायका आधारमा जर्मन कानुनको निर्माण गरेका थिए। निम्नमध्ये कुन विधिशास्त्रीले समाजलाई प्रगतिशील र स्थिर समाज भनी वर्गीकरण गरेका थिए? Henry mine. Henry माइनले समाजलाई प्रगतिशील र स्थिर समाज भनी वर्गीकरण गरेका थिए। Law is means to end कसले लेखेका हुन्? Ihering. Law is means to end कसले लेखेका रहेछन्? इहेरिङ। ल भनेको के हो त? आवश्यकताहरूको साधन हो, होइन? मानवीय आवश्यकताको साधन हो यो भनेका थिए इहेरिङले। कानुनद्वारा पहिचान र कानुन गर्न सकिने आधार तलका मध्ये कुन हो? कानुनी अधिकार। कानुनद्वारा पहिचान र कानुन गर्न सकिने अधिकार कानुनी अधिकार। Expositorial jurisprudence what the law is र censorial jurisprudence what law ought to be बीच फरक छुट्याउने विधिशास्त्री कुन हो? Jeremy Bentham. Jeremy बेन्थमले Expositorial jurisprudence what the law is र censorial jurisprudence what law ought to be बीच फरक छुट्याएका थिए। करेक्टिभ जस्टिस र डिस्ट्रिब्युटिभ जस्टिस बीच फरक छुट्याउने दार्शनिक को हुन्? एरिस्टोटल। करेक्टिभ जस्टिस र डिस्ट्रिब्युटिभ जस्टिस बीच फरक छुट्याउने एरिस्टोटल हुन्। साइन्टिफिक पोजिटिभिजमका जन्मदाता को हुन्? अगस्ट कम्टे। साइन्टिफिक पोजिटिभिजमका जन्मदाता अगस्ट कम्टे हुन्। भल्क्सगाइस्ट शब्दको प्रतिपादक को हुन्? कार्ल भोन सेभिनी। भोल्कगाइस्ट शब्दको प्रतिपादक कार्ल भोन सेभिनी। त्यस्तै भोल्क्सगाइस्ट शब्दको अर्थ के हुन्छ? आम नागरिकको इच्छा। भोल्क्सगाइस्टको शब्दको अर्थ आम नागरिकको इच्छा। आधुनिक समाजशास्त्रीय विधिशास्त्रका पिता कसलाई भनिन्छ? इहेरिङ। आधुनिक समाजशास्त्रीय विधिशास्त्रका पिता इहेरिङलाई मानिन्छ। सामाजिक डार्विनिजमको अवधारणाको विकास निम्नमध्ये कुन विधिशास्त्रीले गरे? Henry main. सामाजिक डार्विनिजम अवधारणाको विकास गर्ने हेनरी मेन हुन्। मोरालिटी अफ फ्रिडम कसले लेखेका हुन्? Professor Joseph Raz. Professor Joseph राजले morality of freedom लेखेका हुन्।
त्यस्तै अर्को छ, सोसियल इन्जिनियरिङको अवधारणा कसले ल्याएका हुन्? रस्को पाउन्ड। सोसल इन्जिनियरिङको अवधारणा रस्को पाउन्डले ल्याएका हुन्। युटिलिटेरियन थ्योरी कसका प्रवर्तक को हुन्? Jeremy Bentham. Utilitarian theory Jeremy Bentham. Pain and pleasure theory कसले प्रतिपादन गरेका हुन्? Jeremy Bentham, pain and pleasure theory. त्यस्तै अर्को छ, लिभिङ ल थ्योरी कसले प्रतिपादन गरेका हुन्? Eugen Ehrlich. Living law theory Eugen Ehrlich. अर्को छ, हेडोनिजम कुन विधिशास्त्रीको कार्यसँग सम्बन्धित छ? Jeremy Bentham. Hedonism कुन विधिशास्त्रीको कार्यसँग सम्बन्धित रहेछ? Jeremy Bentham. Pure theory of law कसले प्रतिपादन गरेका हुन्? Hans Kelsen. Pure theory of law Hans केल्सनले प्रतिपादन गरेका हुन्। कानुन र राज्य अलग अलग कुरा होइन, एउटै हो भन्ने विधिशास्त्री को हुन्? हान्स केल्सन। कानुन र राज्य अलग अलग कुरा होइनन्, एउटै हो भन्ने विधिशास्त्री हान्स केल्सन हुन्। प्रिन्सिपल अफ युटिलिटीको सिद्धान्त कसले प्रतिपादन गरे? जेरेमी बेन्थमले। प्रिन्सिपल अफ युटिलिटीको सिद्धान्त जेरेमी बेन्थमले प्रतिपादन गरेका हुन्। त्यस्तै ल is social institution यो भनाइ कसको हो? Roscoe Pound. Law is social institution Roscoe पाउन्डको भनाइ हो यो। केल्सनको प्योर थ्योरी अफ ललाई के भनिन्छ? Vienna school. American समाजशास्त्रीय विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? रस्को पाउन्ड। अमेरिकन समाजशास्त्रीय विधिशास्त्रका जन्मदाता भनेर रस्को पाउन्डलाई भनिन्छ। कानुन प्राथमिक र द्वितीय कानुनहरूको संयोजन हो, यो भनाइ निम्नमध्ये कुन विधिशास्त्रीको? हान्स केल्सन। कानुनलाई नैतिकताबाट अलग राख्न सकिँदैन, यो भनाइ कसको? एल फुलर। कानुनलाई नैतिकताबाट अलग राख्न सकिँदैन, यो भनाइ एल फुलरको। Law is not made but found, यो भनाइ कुन सम्प्रदायसँग सम्बन्धित छ? ऐतिहासिक कानुनी सम्प्रदाय। यो कानुनको बारेमा विधिशास्त्रको विषयमा बहुचर्चित भनाइ हो। Law is not made but found भन्ने ऐतिहासिक कानुनी सम्प्रदायको भनाइ हो यो। इतिहासबाट आफै कानुन प्राप्त हुन्छ, जन्मिन्छ, कानुन बनाइराख्नु पर्दैन, बनाइँदैन भन्ने उनीहरूको मान्यता रहेको छ। प्रथा परम्परा कानुनको स्रोत हो, यो भनाइ कुन सम्प्रदायसँग सम्बन्धित छ? पक्कै पनि ऐतिहासिक कानुनी सम्प्रदायसँग। ऐतिहासिक कानुनी सम्प्रदायले प्रथा परम्परा कानुनको स्रोत मान्दछन्। हिस्टोरिकल स्कुलका पिता को हुन्? कार्ल भोन सेभिग्नी। हिस्टोरिकल भनेको ऐतिहासिक कानुनी सम्प्रदायका पिता को हुन् त? कार्ल भोन सेभिग्नी। सेभिग्नी हिस्टोरिकल स्कुलका पिता हुन्। मन्टेस्क्यू विधिशास्त्रको कुन सम्प्रदायसँग सम्बन्धित छन्? ऐतिहासिक कानुनी सम्प्रदाय नै। हिस्टोरिकल स्कुलको गाइडिङ फोर्स के हो? प्रथा परम्परा। Law is not made but found यो भनाइ कसको हो? कार्ल सेभिग्नी। कार्ल सेभिग्नी आफै पनि हिस्टोरिकल स्कुलका पिता हुन् र law is made not found भन्ने ऐतिहासिक कानुनी सम्प्रदायको भनाइ हो, मान्यता हो। त्यस्तै डिस्ट्रिब्युटिभ जस्टिसका प्रवर्तक को हुन्? जोन रावल्स। डिस्ट्रिब्युटिभ जस्टिसका प्रवर्तक जोन रावल्स। अर्को रहेको छ, हिस्टोरिकल स्कुलको सुरुवात कहिले भयो? 20औँ शताब्दीको सुरुमा। हिस्टोरिकल स्कुलको सुरुवात 20औँ शताब्दीको सुरुमा भएको थियो। अर्को रहेको छ, इन्ट्रेस्ट थ्योरी अफ राइट्स कसले विकास गरेका हुन्? इहरिङ। इन्ट्रेस्ट थ्योरी अफ राइट्स कसले विकास गरे? इहरिङ। नेचुरल स्कुलपछि स्कुल अथवा थट्सको कुन थट्सको विकास भयो? ऐतिहासिक कानुनी सम्प्रदायको। प्राकृतिक पछि ऐतिहासिकको विकास भएको रहेछ। नेचुरल स्कुलपछि ऐतिहासिक कानुनी सम्प्रदाय। स्विडेनका रियलिस्टिक स्कुलका फाउन्डर भनेर कसलाई चिनिन्छ? एक्सेल हेगरस्टम। स्विडेनका रियलिस्टिक स्कुलका फाउन्डर भनेर एक्सेल हेगरस्ट्रमलाई चिनिन्छ। सोसियल युटिलिटेरियन भनेर कसलाई चिनिन्छ? John Stuart Mill. Social utilitarian भनेर जोन स्टुवार्ट मिललाई चिनिन्छ। हिस्टोरिकल मेटेरियलिजमको प्रतिपादक को हुन्? हेगल्स। हिस्टोरिकल मेटेरियलिजमको प्रतिपादक हेगल्स हुन्। इलिमेन्ट अफ जुरिस्प्रुडेन्सका लेखक को हुन्? James Carter. Elements of जुरिस्प्रुडेन्सका लेखक जेम्स कार्टर हुन्। The General Theory of Law and Marxism नामक पुस्तकका लेखक को हुन्?
Evgeny Pashukanis. The General Theory of Law and Marxism पुस्तकका लेखक एभेग्नी पसुकानिस हुन्। पोस्ट मोडर्निजमका जन्मदाता को हुन्? जेएफ लेटार्ड। पोस्ट मोडर्निजमका जन्मदाता JF Lyotard. Law is the concept of politics यो भनाइ कसको? Karl Marx. Law is the concept of politics, Karl Marx. त्यस्तै अर्को छ, रियलिस्ट स्कुलका अमेरिकन प्रवर्तकहरू को को हुन्? Gray and Holmes. Realist स्कुलका अमेरिकन प्रवर्तकहरू Gray and Holmes. Certainty of law is legal myth यो भनाइ कसको? Jerome Frank. Certainty of law is legal myth, Jerome Frank. Scandinavian realist स्कुलका जन्मदाता को हुन्? एक्सेल हेगरस्टर्म। स्क्यान्डिनेभियन रियलिस्ट स्कुलका जन्मदाता एक्सेल हेगरस्टर्म। सोसियलिस्ट स्कुलका पिता को हुन्? Karl Marx. Socialist स्कुलका पिता Karl Marx. Mechanical and organic सोलिडारिटीको बारेमा भन्ने कानुनविद को हुन्? Emile Durkheim. Mechanical and organic सोलिडारिटीको बारेमा भन्ने कानुनविद इमाइल दुर्खिम हुन्। Father of social contract theory भनेर कसलाई चिनिन्छ? Thomas Hobbes. Father of social contract theory भनेर थोमस होब्सलाई चिनिन्छ। An Introduction to the Study of the Law of Constitution लेखक को हुन्? Thomas Hobbes. An Introduction to the Study of the Law of the कन्स्टिट्युसनका लेखक थोमस हब्स हुन्। मार्क्सवादी सिद्धान्त अनुसार मजदुर समूहलाई के पनि भनिन्छ? प्रोलेटेरिएट। मार्क्सवादी सिद्धान्त अनुसार मजदुर समूहलाई प्रोलेटेरिएट भनेर चिनिन्छ। लाइबिलिटी केसँग सम्बन्धित छ? लाइबिलिटी कोसँग कोरिलेटिभ हुन्छ? पावरसँग। लाइबिलिटी पावरसँग कोरिलेटिभ हुन्छ। Founder of science of sociology भनेर कसलाई चिनिन्छ? Auguste Comte. Founder of science of sociology, उसलाई फादर अफ सोसियोलोजी पनि भनेर चिनिन्छ अगस्ट कम्टेलाई। लिभिङ ल कसको अवधारणा हो? एर्लिच। लिभिङ ल एर्लिचको अवधारणा हो। Jurisprudence is the lawyer's extra version भनी कसले भनेका हुन्? Julius Stone. Jurisprudence is the lawyer's extra virgin भनी जुलियस स्टोनले भनेका हुन्। हिस्टोरिकल मेटेरियलिजमको प्रतिपादक को हुन्? हेगेल्स। हिस्टोरिकल मेटेरियलिजमको प्रतिपादक हेगेल्स हुन्। इनर एन्ड आउटर मोरालिटीका समर्थक को हुन्? Lon Fuller. Inner and outer मोरालिटीका समर्थक लोन फुलर हुन्। तलका मध्ये कुन अमेरिकन जुरिस्ट होइनन्? यहाँ जेरम फ्र्याङ्क भनेको छ, जस्टिस होम छ, जोन चिपमन ग्रे छ, अर्को हागरस्ट्रोम छन्। जसमध्ये हागरस्ट्रोम होइनन्। जेरम फ्र्याङ्क, जोन चिपमन ग्रे र जस्टिस होम अमेरिकन जुरिस्ट हुन्। Jurisprudence is knowledge of things divine and human, the science of the just and the unjust यो भनाइ कसको? Ulpian. Jurisprudence is knowledge of things divine and human, the science of just and unjust यो भनाइ अल्पाइनको। Darwinian before Darwin and sociologist before sociologist भनेर कसलाई चिनिन्छ? Savigny. Darwinian before Darwin and sociologist before sociologist भनेर स्याभिग्नीलाई चिनिन्छ। सिसेरो कुन देशका जुरिस्ट हुन्? रोमन। रोमका जुरिस्ट हुन् सिसेरो। तलका मध्ये कुन अमेरिकन जुरिस्ट हुन्? Benjamin Cardozo, Oliver Wendell Holmes, अर्को जोन चिपम्यान ग्रे। यिनीहरूमध्ये सबै अमेरिकन जुरिस्ट हुन्। पर्सन शब्द ल्याटिन भाषाबाट आएको जसको अर्थ हुन्छ मार्क्स। मार्क्सिस्ट थ्योरीले निम्नमध्ये कुन विषयको वकालत गर्छ? कम्युनिजमको। मार्क्सिस्ट थ्योरीले कम्युनिजमको विषयको वकालत गर्छ। सुम्मा थियोलोजिका भन्ने पुस्तक कसले लेखेका हुन्? Thomas Aquinas. Feminist jurisprudence भनेर कसलाई चिनिन्छ? फेमिनिस्ट लिगल थ्योरीलाई।
फेमिनिस्ट जुरिस्प्रुडेन्स भनेर फेमिनिस्ट लिगल थ्योरीलाई चिनिन्छ। फेमिनिस्ट जुरिस्प्रुडेन्सको सुरुवात कहिले भयो? सन् 1960। फेमिनिस्ट जुरिस्प्रुडेन्सको सुरुवात 1960मा भयो। कल्चर फेमिनिस्ट निम्नमध्ये कोसँग सम्बन्धित छ? Rebecca West. Cultural feminist भनेर रेबेका वेस्टलाई चिनिँदो रहेछ। फेमिनिस्ट जुरिस्प्रुडेन्स निम्नमध्ये केसँग सम्बन्धित छ? Dignity, participation, gender equality, opportunity for women र यिनीहरू सबै फेमिनिस्ट जुरिस्प्रुडेन्ससँग सम्बन्धित छन्। फेमिनिस्ट जुरिस्प्रुडेन्ससँग dignity, participation, gender equality, opportunity for women सबै सम्बन्धित छन्। अब 100वटा प्रश्नको यो भिडियो भयो। बाँकी 115वटा प्रश्नहरू रहेका छन्, जम्मा 215वटा प्रश्नहरू रहेछन्। त्यो प्रश्न अर्को भिडियोमा आउनेछ। धन्यवाद।